तुलसीपुरको गलाइनको यो बीच भागमा यो गाडी पार्किङ गरेको आधा घन्टा भयो। हामी आधा घन्टादेखि यो गाडीलाई हेरिराखेका छौँ। यताबाट ट्रक आइरहेको छ, यात्रु बीच ठाउँमा यात्रु हुनुहुन्छ। अब भन्नुहोस्, यहाँ अव्यवस्थित किसिमको यो पार्किङ छ, यस्तो खालको पार्किङ भइरहेको यो अवस्थाले सवारी दुर्घटना बढ्न सक्ने सम्भावना बढी छ। आधा घन्टा जति यो गाडी यहाँ अड्डिएको छ। त्यसकारण हामी सम्बन्धित निकायलाई ध्यानाकर्षण गराउन चाहन्छौँ। यस्तो खालको जुन खालको यो अव्यवस्थित खालको यो जुन पार्किङ छ, यो खालको व्यवस्थापन छ, यसले चाहिँ दुर्घटना बढाइरहेको छ। यो सम्बन्धित निकायलाई ध्यानाकर्षण गराउन चाहन्छौँ। बिचबाट यात्रा गरिराख्नु भएको छ, ऊ यात्रु देख्न सक्नुहुन्छ। हेर्नुहोस्, यो हामीले देखाइरहेका छौँ दृश्य। यो गाडी हिँड्ने ठाउँमा यात्रुहरू किन हिँड्नुहुन्छ? सम्बन्धित निकायले उहाँहरू हिँड्ने बाटो बनाउनु पर्यो परेन? यात्रुहरूलाई हिँड्नको लागि उहाँहरूले छुट्टै बाटोको व्यवस्थापन गर्नु पऱ्यो परेन? यहाँनिर यसरी बाइकहरू पार्किङ गरिएको छ, अटो पार्किङ गरिएको छ। यस्तो खालको चाहिँ अव्यवस्थित किसिमको चाहिँ यो पार्किङले गर्दाखेरि यो तुलसीपुर गलाइनमा यहाँ दुर्घटना बढिराखेको छ। यो धेरै टाढाको दृश्य हामी देखाइरहेका छैनौँ। तुलसीपुर उपमहानगरपालिका गलाइनको दृश्य तपाईँलाई देखाइरहेका छौँ। यहाँ हेर्नुहोस्, यो यात्रुहरू हेर्नुहोस् त, बिच सडकमा हुनुहुन्छ। सबै यात्रुहरू यसरी बिच सडकमा हिँड्नुहुन्छ, किनभने यहाँ यात्रा गर्ने ठाउँमा बाइक राखिएको छ, अनि यहाँनिर तपाईँको चाहिँ यसरी अटो राखिएको छ। अनि कहाँ यात्रा गर्ने? हेर्नुहोस्, बिच रोडमा तपाईँ यो दृश्य हेर्न सक्नुहुन्छ। यो हामीले कुनै बनाएको दृश्य होइन, यो वास्तविक दृश्य हामी तुलसीपुर गलाइनको देखाउँदैछौँ। यो गाडी हिँड्ने ठाउँमा यात्रा गरिराख्नु भएको छ। यो सम्बन्धित निकायलाई ध्यानाकर्षण गराउन चाहन्छौँ। ट्राफिक कार्यालयलाई हामी अनुरोध गर्न चाहन्छौँ र जति सक्दो यो तुलसीपुर गलाइनको यो बाटोलाई व्यवस्थित गराउनको लागि एकतर्फी मात्र गाडी सञ्चालन गर्न अनुरोध गर्न चाहन्छौँ। यात्रुको लागि छुट्टै यात्रा गर्नको लागि बाटो व्यवस्थापन गर्न अनुरोध गर्न चाहन्छौँ। तुलसीपुर गलाइनको यो दृश्य तपाईँले देखिराख्नु भएको छ।